आखिर कसले बनायो कोरोना भाइरस? चीन, अमेरिका कि इजरायलले? खुल्यो रहस्य। आज हामी त्यो रहस्यको पर्दाफाश यहाँहरूको बीचमा गर्न जाँदैछौँ। कोरोना भाइरसको संक्रमण विश्वव्यापी रूपमा बढेपछि यो कसरी उत्पन्न भयो भन्ने प्रश्न अझ धेरै आम चासोको विषय बनेको छ। आजको मितिसम्म हेर्ने हो भने हजारौं हजार मानिसहरूको मृत्यु भएको छ र लाखौं लाख मानिसहरू यसबाट संक्रमित भएका छन् र मृतकहरूको संख्या लाखौंमा पुग्ने अनुमान पनि गरिएको छ। धेरै मानिसहरू मिडियामा रिपोर्ट आए जस्तो गरेर कुनै जङ्गली चमेराबाट मानिसमा फैलिएको मान्न पनि तयार भएका छैनन्, किनकि यस्तो हुँदा त्यसले महामारीकै रूपले लिने सम्भावना कम हुन्छ। त्यसैले चीनको वुहानमा बस्ने एक जातका चिनियाले चमेरो खाएका कारण यो फैलिएको वा समुद्रबाट निकालिएको सर्पबाट मानिसमा सरेको भन्ने कुरामा कुनै प्रकारको विश्वास छैन र गर्दैनन् पनि। त्यसैले कोरोना भाइरस स्वाभाविक रूपबाट उत्पन्न भएको भन्दा पनि यसलाई उत्पत्ति परिवर्तनको माध्यमबाट सम्भावित जैविक युद्ध एजेन्टको रूपमा प्रयोगशालामा उत्पादन गरेको थियो कि भन्ने कुरा पत्यारिलो बन्दै जान थालेको पनि छ। धेरै रिपोर्टले देखाए अनुसार यो भाइरसका केही अंशहरू एचआईभीसँग सम्बन्धित छन्, जुन प्राकृतिक रूपमा हुनै सक्दैन। यदि यो भाइरस हतियारको रूपमा उत्पादन गरिएको थियो भने वुहान इन्स्टिच्युट अफ भाइरोलोजी ल्याबबाट यो पहिले पशुमा र पछि मानिसमा फैलिएको हुन सक्छ। धेरै टेक्निसियनहरू यो कुरा विश्वास गर्छन् कि प्रयोगशालाहरूबाट यस्ता लिक प्राय हुन सक्छन् र हुने गर्दछन् पनि। यहाँ अर्को सिद्धान्त पनि छ। कन्सपिरेन्सी थ्योरीका आधारमा अनुमानहरू पनि भइरहेका छन् कि डोनाल्ड ट्रम्प प्रशासनले बढ्दो चिनिया विश्वव्यापी प्रतिस्पर्धाको मुद्दालाई अमेरिकी राष्ट्रिय सुरक्षा र आर्थिक प्रभुत्वको प्रत्यक्ष खतराका रूपमा उठाउँदै आएका थिए। त्यसैले वासिङटनले यो भाइरस सिर्जना गरेको पनि हुन सक्छ भन्नेहरू पनि छन्। बेजिङको बढ्दो अर्थव्यवस्था र सेनालाई साइजमा ल्याउन अमेरिकाले यस्तो गरेन भन्न पनि सकिने अवस्था छैन। यस्ता व्यवहारको उदाहरणहरू यति धेरै छन् कि जुन कुरा हामीले व्याख्या गरेर साध्य नै छैन। सन् 2005 देखि 2009 सम्म अमेरिकी र इजरायली सेनाले गुप्त रूपमा स्टकटेन्ट भन्ने कम्प्युटर भाइरसको रूपमा विकास गरेका थिए। उनीहरूले यो भाइरस आणविक अनुसन्धान कार्यक्रममा प्रयोग गरेको इरानी कम्प्युटरहरूको नियन्त्रण र अपरेटिङ प्रणालीलाई बिगार्ने उद्देश्यले गरेका थिए। तर यसले इरान बाहिरका कम्प्युटरहरूलाई बिगार्ने हो कि भन्ने चिन्ता सही प्रमाणित भएको थियो। इरान बाहिर चीन, जर्मन, काजाखस्तान र इन्डोनेसियामा हजारौं कम्प्युटरमा यो भाइरस फैलिएको थियो। इजरायलीहरूबीच एक भनाइ प्रख्यात छ, चीनमा के भइरहेको छ त्यसको झल्को त्यहाँ हुन्छ। अहिले इजरायलको गालिल रिसर्च इन्स्टिच्युटका वैज्ञानिकहरूले दावी गरिसकेका छन् कि यिनीहरूसँग केही हप्तामा कोरोना भाइरसको खोप मानिसहरूलाई लगाउन सक्ने अवस्था तयार हुन सक्छ। उनीहरू 90 दिनभित्रमा मानिसलाई वितरण गर्न र प्रयोगको लागि तयार हुने दावी पनि गरिरहेका छन्। यसकारण आशंका उब्जिएको हो कि इजरायलको विज्ञान र प्रविधि र कृषि मन्त्रालयद्वारा लगानी गरिएको एभियन्स कोरोना भाइरसको 4 वर्ष अनुसन्धानमा संलग्न रहेको छ। उनीहरूको दावी गरिरहेको छन् कि कोरोना भाइरस त्यो संक्रमण अथवा संसर्गमा मिल्छ जुन मानिसलाई संक्रमित छ। यो भाइरस विरुद्धको खोप उनीहरूले अनुवंशिक हेरफेरको माध्यमबाट विकास गर्न सफलता प्राप्त गरिरहेका हुन्। तर केही वैज्ञानिकहरू शङ्का गर्छन् कि भर्खरै अस्तित्वमा आएको कोरोना भाइरसलाई रोक्न यति चाँडै नयाँ खोप तयार पार्न कसरी सम्भव छ र कसरी सकिन्छ। उनीहरूले यो चेतावनी पनि दिएका छन् कि यदि खोप विकसित भयो भने पनि सामान्यतया साइड इफेक्टको लागि यसको परीक्षण गरिनुपर्दछ, जुन प्रक्रिया सामान्यतया 1 वर्षभन्दा बढी लाग्छ र संक्रमित मानिसहरूमा यसको प्रयोग आवश्यक रहेको हुन्छ। मानिसहरूले यो सम्भावनालाई पनि ध्यान राख्दैछन् कि डेट्रिक मेरील्यान्डमा रहेको जैविक हतियार अनुसन्धान केन्द्रमा अमेरिकाले कोरोना भाइरस बनाएको हो। सम्भवतः इजरायल पनि यस परियोजनामा साझेदार भएको हुनुपर्छ। भाइरसको विकासमा मद्दत पुर्याउँदा इजरायली वैज्ञानिकहरूले कसरी चाँडो खोप बनाउने भन्ने काममा समेत सफलता प्राप्त गर्न सकेका हुन्। सम्भवतः भाइरस र यसको उपचार एकैसाथ विकसित भएका थिए। कोरोना भाइरसको विषयमा निश्चित राजनीतिक समस्याहरू पनि देखा पर्न थालेका छन्। चीनमा मात्र होइन, संयुक्त राज्य अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्पलाई समेत पहिले नै भाइरसको बारेमा झुट बोलेको आरोप लगाइएको छ। त्यहाँ सन् 2020 को चुनावमा हुने यसको सम्भावित प्रभावका बारेमा पनि मूलधारका मिडियाले अनुमान लगाउन थालिसकेका छन्। यदि सेयर बजारसँगै अर्थव्यवस्था डुब्यो भने यसले नराम्रो स्थिति सिर्जना गर्नेछ। यहाँ राष्ट्रिय सुरक्षा र वैदेशिक नीतिको मुद्दा पनि छ, जुन जेरुसलेम र वासिङटन दुवैबाट देखिएको छ। यो बुझ्न गाह्रो छैन कि किन कोरोना भाइरसले विशेष गरी चीनको बाहेक ठूलो चोट पुर्याएको अर्को मुलुक इरान नै हो। इरान त्यो देश हो जुन संयुक्त राज्य अमेरिका र इजरायल दुवैको घोषित शत्रु पनि हो। अमेरिकामा मानिसहरू संक्रमित इरानीको मृत्युको बारेमा खबर पाउँदा हरेक पटक खुसी हुने गर्दछन्। वासिङटन स्थित इजरायली सरकारसँग सम्बन्धित Foundation for Defense of Democracies FDD का कार्यकारी निर्देशक मार्क डुबोविट्सले मंगलबार ट्विटमा भनेका छन्, कोरोना भाइरसले गैर तेलको निर्यात बन्द गर्ने अमेरिकी आर्थिक प्रतिबन्धले गर्न नसकेको काम गरिरहेको छ। इरानी सरकारका प्रवक्ताले यस्तो जवाब दिए कि घातक भाइरस फैलाउन उत्साहित हुनु शर्मनाक र सरासर अमानवीय हो र मानिसहरूले यसको पीडा भोगिरहेको देख्दा रमाइलो हुन्छ। डुबोविट्सले थप लेखे, तेहरानले मध्यपूर्वमा आतंकवाद फैलाएको छ र अब यसले कोरोना भाइरस फैलाउँदै लानेछ र फैलाइरहेको छ। अब कुनै पनि सचेत नागरिकले बुझ्न सक्छ कि कोरोना भाइरस स्वाभाविक रूपमा देखा परेको हो वा यो चीनमा कुनै प्रयोगशालाबाट वा इजरायल वा संयुक्त राज्य अमेरिकाबाट आएको हो। यदि कसैले इजरायल र वा अमेरिकालाई शङ्का गर्छ भने स्पष्ट छ कि जैविक हतियार बनाउने अभिप्रायले यसको विकास गरिएको हो। त्यसैले यसले अहिले दुश्मनको रूपमा तोकिएका दुई राष्ट्रलाई नोक्सान पुर्याउँदैछ। तर कोरोना भाइरस कोभिड-19 बारे सजिलै कुनै निष्कर्ष निकाल्न भने कुनै हालतमा सकिने अवस्था छैन। यो स्पष्ट छ कि यसबाट हजारौं व्यक्ति मर्नेछन्। दुर्भाग्यवश स्टेक्सनसँग जस्तै एक पटक बोतलबाट बाहिर आएको यो जिन आफ्नो शैतानिक अवतार लिएर विश्वभर फैलिरहेको छ। यो कठिन छ कि यसलाई फेरि बोतलमा छिराएर बन्द गर्न सकियोस्। यो लेख लेखक Philip Girand PhD Council for National इन्स्टेन्टका कार्यकारी निर्देशक हुन्। यो लेख उहाँले लेख्नु भएको हो। यो लेख strategicculture.org बाट साभार गरी हामीले यहाँ अनुवाद गरी प्रस्तुत गरेका हौं। यो लेखसँगै विश्वभर फैलिएको कोरोना भाइरसको बारेमा आजको मितिमा अमेरिकामा झण्डै 70,000 भन्दा बढी मानिसहरू संक्रमित भन्दा बढी मृत्युको तुलनामा पुगेका छन्। विश्वभर यो मृत्युको संख्या लाखौं लाख पुग्ने अनुमान गरिएको छ। अमेरिका आफैले पनि हजारौं मानिसहरूको मृत्यु हुने र लाखौंमा यो संक्रमण पुग्ने दावी गरिसकेको छ। यस्तो दावीको कारण पनि विश्व बजारमा यसको चर्चा बढी हुने गरेको छ। यसरी हेर्दा अमेरिका, इजरायल र चीन तिनै शक्तिशाली देशहरूमध्येबाट यदि कसैले कोरोना भाइरस बनाएको त होइन भन्ने पनि सामाजिक सञ्जालहरूमा बहस चल्न थालेको छ। यसरी हेर्दा अमेरिकाको शत्रु रहेको चीन र इरानबाट पनि यसको संक्रमण बढी मात्रामा फैलिएको छ। अहिले सबैभन्दा बढी प्रताडित अमेरिका बनेको कारण पनि यसको चर्चा बढी भएको हुन सक्छ। हामीले खबर प्रस्तुत गर्यौं। खबर तपाईलाई कस्तो लाग्यो कृपया जस्ताको तस्तै प्रतिक्रिया जनाउनुहोला। हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। धन्यवाद, नमस्कार।